यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिवै स्तवै वेदै साङ्गपदा कर्मपनिषदै गायन्ति यं सामागा ध्याना वसिष्ठ तथा तेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न बिन्दु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन तैजो जबलम्बु शुक्लम्बरा मल्लिका माला अलङ्कृत कुण्डला परिलास मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधर रुद्राक्ष मालाकरा वाग्देवी वदनं भुजे वस्तु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुलगतिगिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय मितेजसे यस्य प्रसादात् वक्ष्यामि महादेव कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमस्कृत्य श्रीस्वस्थानी परमेश्वर्य कथा सुदपमा देवश्रीतभीष्टफलं लभ्यते। ओम श्रीस्वस्थानी परमेश्वर्य नमः। अब आज पञ्चदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि, त्यसपछि एक दिनको कुरा हो। श्रृङ्गार गर्ने क्रममा बुकुवा खस्दा निस्किएको मैलबाट पार्वतीले एउटा मूर्ति बनाई द्वारमा राख्नुभएको थियो। श्री महादेव बाहिरबाट आई भित्र जान लाग्दा त्यस मूर्तिले रोक्यो। पार्वतीले ढोकामा राखेको मूर्तिको बारेमा श्री महादेवलाई जानकारी थिएन, त्यसैले श्री क्रोधित हुँदै त्यस मूर्तिको शिरछेदन गरी भित्र जानुभयो। पार्वतीले श्री महादेवसँग द्वारमा को बसेको थियो भनी प्रश्न गर्नुभयो। श्री महादेवबाट आज्ञा भयो, मलाई भित्र आउन एकजनाले दिएन, त्यसकारण मैले त्यसको शिरछेदन गरी आएँ। पार्वतीले महादेवको यस्तो वचन सुनि अत्यन्त दुखी हुँदै भन्नुभयो, मैले मेरो रहरले शरीरको मयलबाट पुत्र उत्पन्न गरी त्यो द्वारमा राखेकी थिएँ, त्यो त मेरो पुत्र हो, किन शिरछेदन गर्नुभयो? यति भनी शोक मान्दै करुणाभावले अलाप विलाप गर्न लाग्नुभयो। पार्वतीले शोक गरेको देखि श्री महादेवले आज्ञा गर्नुभयो, पार्वती नरौ, मबाट भुल हुन गयो, मैले थाहा पाइनँ, म फेरि त्यसलाई बचाइदिन्छु, शोक नगर भनी सम्झाइ बुझाइ आफ्ना गणहरूलाई बोलाएर आज्ञा भयो, हे गण हो, चारै दिशामा गई पहिले जसलाई फेला पार्छौ त्यसको शिरछेदन गरी ल्याऊ। यस प्रकार श्री महादेवले आफ्ना गणहरूलाई अराई चन्द्रबाण सुम्पी पठाउनुभयो। गणहरूले चार दिशामा खोज्दै जाँदा बल्ल बल्ल एउटा हात्ती फेला पारे र चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीको घिज्रामा लागेर त्यसको शिर छेदन भयो। त्यो हात्ती सेतो र पर्वत जस्तो अग्लो थियो। गणहरूले त्यसको शिर लगेर श्री महादेवका छेउमा राखिदिएर भन्न लागे, हे प्रभु, हामीले यही पायौँ र हजुर सामु लिएर आयौँ। गणहरूको यस्तो बिन्ती सुनेर श्री महादेवले त्यो हात्तीको टाउको द्वारमा रहेको मूर्तिमा जोडी पार्वतीका पुत्रलाई बचाइदिनु भयो। शिवजीले त्यस मूर्तिको नाउँ गणेश राख्नुभयो। पार्वतीको इच्छाअनुसार शिवजीले गणेशलाई सबै देवताहरूमध्येमा अग्रपूजाको वरदान दिनुभयो। साथै चौथी तिथि गणेशको लागि प्यारो हुने वरदान समेत दिनुभयो। हे अगस्त्य मुनि, त्यसपछि के भयो भने पार्वती र श्री महादेव कैलाशको दरबारभित्र मात्र रहन लाग्नुभयो। नन्दी आदि प्रमुख गणहरूलाई आज्ञा भयो, यस ढोकाभित्र कसैलाई नपठाउनु। ब्रह्मा विष्णु आदि देवताहरूले शिवजीलाई वरपर नदेखी वरपर खोज्न लागे। देवताहरू दिव्य 1000 वर्षसम्म श्री महादेव पार्वतीसित भुली भित्रै मात्र रहन लाग्नुभयो। विष्णु र इन्द्रले अग्नि बोलाउन पठाएर भन्न लागे, हे अग्नि, श्री महादेव पार्वतीसँग भोलि भित्रै मात्र रहन लाग्नुभयो। महादेव नहुँदा यो ब्रह्माण्ड संसारको रक्षा कसले कसरी होला? तसर्थ तिमी गएर शिवजीलाई बाहिर ल्याउने प्रयत्न गर। यसरी विष्णु र इन्द्रको आज्ञा पाएपछि अग्निले हवस् भनी कैलाश पर्वततर्फ गए। जब अग्नि भित्र जान लागे, द्वारमा रहेका नन्दी आदि द्वारपालले जान दिएनन्। त्यसपछि अग्निदेवले वायुको रूप भई ताला छिराउने पलबाट भित्र पसी भिक्षुको रूप लिई श्री महादेव पार्वती बसेको एकान्त स्थानमा गए। यस प्रकार भिक्षुको रूप अग्निलाई आएको देखि श्री महादेवले क्रुद्ध भई तृतीय नेत्र उगार्नुभयो र भस्म गर्न लाग्नुभयो। यो देखेर जगतमाता पार्वतीलाई अति करुणा भएर आज्ञा भयो, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु योग्य छैन, नजानेर आएछ, बरु केही दिउँ र जाओस्। त्यसपछि श्री महादेवले पार्वतीको इच्छा अनुसार आफ्नो रेत भिक्षाको रूपमा दिनुभयो। अग्निले त्यो रेतलाई मुखमा हाली निलेर बाहिर आए। श्री महादेवको रेत निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराई त्यो अनर्थ यो अनर्थ भयो भनी गङ्गा तीरमा गई कुशका वनमा त्यो गर्भ उकेलिदिए। त्यो गर्भ ज्योतिको रूपमा आगो बले झैँ बलिरहेको थियो।
एक दिन सप्तऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गर्न गए। स्नान गरिसकेर हेर्दा धनधन आगो बलिरहेको देखेर कसैले आगो बाली गएछ, ताप्न जाउँ भनी गए। ताप्न गए। सातवटी मध्ये एउटी अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गएनन्। छवटी ऋषि पत्नीहरूले त्यो आगो ताप्न साथ छवटीलाई गर्भ भयो। ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसरी गर्भ भयो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन नसक्दा ऋषिहरूले क्रोधित भई श्राप दिए, हे दुष्ट स्त्रीहरू हो, तिमीहरू आकाशका तारा होइजाओ। ऋषिहरूको श्रापले ऋषि पत्नीहरू गङ्गामा गई त्यो गर्भले आकाशमा गई षट्कृतिका तारा भइरहे। त्यस ज्योतिबाट छवटा मुख भएका षट् वक्र कुमारको उत्पत्ति भयो। शिवजीका तेजबाट उत्पन्न कुमारले छवटी कृतिका ताराहरूको दुध खानाले कृतिकाका पुत्र कार्तिकेय भन्ने नाम रहन गयो। साथै सर्वप्रथम अग्निले शिवजीको तेज गङ्गाजीमा ओकलेको र गङ्गाजीले पनि त्यो तेजको वेग सहन नसकी कुशको जङ्गलमा गई हुत्याइदिएको हुनाले गङ्गाजीको पुत्रको रूपमा कुमार श्री महादेवको साथमा रहनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन गणेश र कुमारलाई बोलाएर श्री महादेवले आज्ञा गर्नुभयो, हे गणेश कुमार, तिमीहरू दुवै चाँडै सुमेरु पर्वतको परिक्रमा गरी आउनु। जो अघि आउला त्यसको पहिले विवाह गराइदिउला। यति श्री महादेवको आज्ञा सुनि कुमार हवस् भनी तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न पनि गए। कुमार गएको गणेशले देखेर विचार गर्न लाग्नुभयो, हे अब कसो गरौँ, मेरो वाहन पनि मुसो छ, साथै मेरो पेट पनि ठुलो छ। यस्तो भनी चित्त आकुल गरी अँध्यारो मुख गरी बसिरहनु भयो। चिन्ताले आकुल भएका गणेशजीलाई मुसाले देखि सोध्न लाग्यो, हे विनायक, किन त्यस्तो चिन्ता गर्नुभयो? मुसाको कुरा सुनेर गणेशले आज्ञा गर्नुभयो, पिताजीले आज दाजु कुमार र मलाई सुमेरु परिक्रमा गरी आऊ भनी भन्दा सुमेरु परिक्रमा गर्न कुमार गए। तँ त्यस्तो छस्, म यस्तो ठुलो पेट लामो सुँड भएकाले हिँड्न सक्दिनँ, अब के उपाय गरौँ? गणेशका वचन सुनेर मुसाले बिन्ती गरे, हे गणेशजी, म तपाईँलाई एउटा ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती र गङ्गा तिनजना बसेका ठाउँमा गई अञ्जली बाँधी भन्नु, हे पिता, हे माता, मेरा सुमेरु पर्वत र सम्पूर्ण देवता पनि हजुरहरू नै होइबक्सन्छ भनी तीन फेरा परिक्रमा गरी प्रणाम गर्नुहोस्। सुमेरु भने पनि ब्रह्माण्ड भने पनि शिव पार्वती नै हुनुहुन्छ। यसो गर्नाले तपाईँलाई वरदान मिल्नेछ। मुसाको यस्तो उक्ति सुनेपछि तैँले भलो भनिस् भन्दै गणेश श्री महादेव पार्वती गङ्गाजी तिनैजना बसेको ठाउँमा जानुभयो र अञ्जली बाँधी शिव पार्वतीको परिक्रमा गर्दै भन्न लाग्नुभयो, हे पिता, हे माता, मेरा सुमेरु पर्वत र सम्पूर्ण देवताहरू हजुर नै हुनुहुन्छ। यसरी गणेशजीले तीन फेरा परिक्रमा गरी प्रणाम गर्नुभयो। यसबाट महादेव खुसी भई आज्ञा भयो, हे गणेश, तिमी धन्य रहेछौ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् अनि वरदान दिनुभयो। फेरि विश्वरूप देवताका दुई पुत्रीहरू रिद्धि र सिद्धि मागेर गणेशको विवाह गरिदिनु भयो। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसँग बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, तर सुमेरु परिक्रमा गर्न गएको मेरो पुत्र कुमार किन आइपुगेन? गङ्गाले भनेको वचन सुनि शम्भुले आज्ञा गर्नुभयो, हे गङ्गा, श्रीस्वस्थानी परमेश्वरको व्रत गर, तब तिम्रा पुत्र कुमार आइपुग्लान्। श्री महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधिपूर्वक पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटी स्नान गरी एक भक्त एक चित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगुन् भनी विधिपूर्वक श्रीस्वस्थानी परमेश्वरको पूजा गरिन्। श्रीस्वस्थानी परमेश्वरको व्रतका प्रभावले जब गङ्गाजीले व्रतको पारणा गर्न लागेकी थिइन्, त्यसै बेला कुमार आइपुग्नुभयो। त्यसपछि गङ्गाजीले ए धन्य श्रीस्वस्थानी परमेश्वरी भन्दै आफ्ना पुत्रलाई प्रसाद र आशिष दिन कुमारले श्री महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी भन्नुभयो, हे पिता, म पनि वरदान पाऊँ। श्री महादेवले आज्ञा गर्नुभयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा गणेशपछि तुरन्त तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। कुमार अगस्त्य मुनि र कुमारजीको संवादको क्रममा कुमारले यति वृत्तान्त आज्ञा गरेपछि अगस्त्य मुनि फेरि बिन्ती गर्नुहुन्छ, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो, उसलाई फेरि कुन तरहले कसले मारिदियो? इन्द्रले आफ्नो गुमेको राज्य फेरि कसरी पाए? यो सबै वृत्तान्त आज्ञा होस्। अगस्त्य मुनिको यस्तो वचनले कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईँका सारा जिज्ञासा म मेटाउँछु, सुन्नुहोस्। कश्यप ऋषि र दितिको छोरो तारकासुर दैत्यले दुग्ध प्रभा नाम गरेको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखो। त्यसपछि पनि उसलाई पनि तपस्या गर्न अति इच्छा हुँदा पेची मुनिसँग गएर सोध्यो, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्ने इच्छा भयो, कसरी तपस्या गर्ने हो सो बताइदिनुहोस्। तारकासुरको यो बिन्ती सुनि पेची मुनिले भन्नुभयो, तारकासुर, तँ पनि तपस्या गर्ने भए यो दुग्धप्रभा नाम तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर। मुनिको उपदेश अनुसार तारकासुरले त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गएर महाकष्टका साथ 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्माले प्रसन्न भई भन्नुभयो, तारकासुर, तेरो तपस्यादेखि म सन्तुष्ट भई वरदान माग। तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी भन्न लाग्यो, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले पनि मलाई मार्न नसकुन्। जसले मेरो शिर भूमिमा गिराउला त्यो पनि आफ्नो शिर फुटेर मरोस्। फेरि सम्पूर्ण देवताहरूलाई जित्न सकौँ भनी वर माग्यो र ब्रह्माले तथास्तु भनी वरदान दिनुभयो र ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। त्यो वर पाएर तारकासुर दैत्य बलवान भई कसैलाई झारपात बराबर नमानी सबै दैत्यहरूलाई साथमा लिई इन्द्रको राज्य अमरावतीमा गयो। कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको तारकासुर देवताका राजा इन्द्रले देखे। तारकासुरलाई देवताका राजा इन्द्रले देखे। इन्द्रले पनि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई युद्ध गर्न अघि बढे। देवता र दैत्यको घोर युद्ध भयो। देवताहरूले तारकासुरका सेना कोटी कोटी मारिदिए। आफ्ना सेनाको नाश भएको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गरे, हे गुरु, देवताहरूले हाम्रा दैत्य सेनाहरूको नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो। त्यस दैत्यको कुरा सुनि शुक्राचार्यले तुरुन्त आएर शिवजीद्वारा आफूलाई कृपापूर्वक प्रदान गरेको मृत सञ्जीवनी विद्या पढी पानी छरिदिएर मरेका सबै दैत्यहरूलाई बचाइदिए। मरेका सबै दैत्यहरू जागेर फेरि युद्ध गर्न अघि लम्के। यस्ता तरहसँग आफूले मारेका दैत्यलाई शुक्राचार्यले पुनः बचाइदिएको देखेर देवराज इन्द्र क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक तरहसँग युद्ध गर्न थाले। यसरी देवता र दानवबीच 10,000 वर्षसम्म महाघोर युद्ध भयो। दुवैतर्फका कोटी कोटी सेना नाश भए। युद्धमा दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिने र देवताहरू चाहिँ मरेको मरे हुने लागे। यसपछि देवराज इन्द्र लगायत सम्पूर्ण देवता हार मानी त्यहाँदेखि भागेर आफ्ना गुरु बृहस्पति ऋषि सामु पुगे, सम्पूर्ण वृत्तान्त बताए। इन्द्रका वचन सुनि बृहस्पतिले भन्नुभयो, हे महाराज, यो सङ्ग्राममा तपाईँको जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा ब्रह्माजीले प्रसन्न भई आफूले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिनुभएको छ। तसर्थ तपाईँहरू श्रीमहादेवका शरणमा जानुहोस्। बृहस्पतिको कुरा सुनेर त्यहाँदेखि देवताहरू भागेर आई मर्त्यमण्डलको नेपाल मण्डलको मृगस्थलीमा लुकेर रहन लागे। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य हातमा पारेर परमानन्दले रहेकाले देवताका राजा इन्द्र धेरै समयसम्म मृगस्थलीमा नै लुकिरहे। एक दिन इन्द्रले 33 कोटी देवतालाई बोलाएर भन्न लागे, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती फिर्ता लिनुपर्छ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्। शिवका पुत्रहरूले हाम्रो शत्रु तारकासुरको नाश गरिदिनुहुनेछ। अब हामी श्री महादेव समक्ष बिन्ती गरौँ। यति भन्दै 33 कोटी देवतालाई साथमा लिई इन्द्रले श्री महादेवका शरणमा गएर भन्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावतीमाथि आक्रमण गरी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी देवताहरूको उद्धार गर्नुहोस्। इन्द्रादि देवताका यस्ता वचन सुनि श्री शम्भुले आज्ञा गर्नुभयो, हे देवता हो, ब्रह्माजीको वरदान अनुसार तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। सम्पूर्ण देवता यक्ष गन्धर्व आदिले कुमारलाई सेनापति बनाई तारकासुरसँग युद्ध गर्न जाओ, तिमीहरू गएपछि म पनि आउला। शिवजीको आदेश अनुसार इन्द्रादि देवताहरूले हवस भनी श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रथम गण समेत भई कुमारजीलाई सेनापति बनाई तारकासुर दैत्यसँग युद्ध गर्न जान लागे। जब सेनाहरू आफ्ना हतियारसहित युद्धका निम्ति हिँड्न लागे तब पिनाक धनुको ताँदो काटिएको पाए। त्यसपछि देवताहरू खैलाबैला गर्न लागे। यो अनर्थ भयो, हाम्रो साइत बिग्रियो, किनभने पिनाक धनुको ताँदो काटियो। देवताहरूको खैलाबैला सुनेर शिवजीले आज्ञा गर्नुभयो, मैले गणेशलाई अग्रपूजाको वरदान दिएको थिएँ, तर तिमीहरूले गणेशलाई भन्न बिर्सियौ। गणेशले आफ्ना बाण मुसालाई धनुको ताँदो काट्न लगाएका हुन्।
उतातिर गणेशजीले मुसालाई भन्नुभयो, हे मुसा, लौ हेर, मलाई श्री महादेवले वरदान दिनुभएको आज यिनीहरूले अन्यथा गरे, मलाई नबोलाइकन युद्धको निम्ति हिँडे। यति गणेशले भनेको सुनि मुसाले भन्न लाग्यो, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्सेछन्, म गई सम्झाइ आउँछु भनी गएर प्रस्थान गरिराखेको समयमा पिनाकधनुको ताँदो काटिआयो। इन्द्रादि देवताले पिनाकधनुको ताँदो काटिएको देखेर श्री महादेव समक्ष बिन्ती गरे। श्री महादेवले गणेशलाई पनि साथै लैजान आज्ञा दिनुभयो। श्री महादेवको आज्ञा सुनि इन्द्रादि देवताले गणेशलाई समेत साथमा लिई तारकासुरसँग युद्ध गर्न भनी स्वर्गको अमरावती गए। दैत्य देवता र दैत्य बीच परस्पर युद्ध हुन लाग्यो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। त्यो तथदेखि कुमारले क्रुद्ध भई तारकासुर दैत्यको रथ घचेटी 4 योजन पछि हटाउनु भयो। त्यसपछि तारकासुरले क्रुद्ध भई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनु कानसम्म खिचेर तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गर्नुभयो। त्यो बाण चन्द्रबाणले दिनको सूर्य अस्ताई रातको तारा नहुँदाहुँदैमा तारकासुरको शिर छेदन गर्यो। तत्काल श्री महादेव गएर तारकासुरको शिर भूमिमा पर्ण नदी बीचमा नै समाति लिनुभयो र किण मात्र भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगणहरू 10 दिशामा भागी आफ्नो आफ्नो प्राणको रक्षा गरे। सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी कीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वतमा गए। त्यसपछि इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, हजुरले कृपा गर्नाले शत्रु संहार गरी आयौँ, अब आज्ञा भए अमरावती जानेछौँ। इन्द्रको बिन्ती सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, इन्द्र तिम्रो राज्य अकण्टक होस्। यति भनी महादेवले बिदा दिनुभयो र इन्द्रले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटी देवताहरूको साथमा अमरावती गई आनन्दले राज्य गर्न लागे। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डनाथ केदारखण्डे महामती कुमार समाज श्री परमेश्वर व्रतताय तारकासुरवधो नाम पञ्चदशो अध्याय। उपनयति मंगल सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबतित नवनलिन दल निवेचन कृष्ण काले वर्षन्तु पर्जन्य पृथ्वी शस्यशालिनी देशोयं क्षोभरहितो व्रणा सन्तु निर्भया पुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु सरदा सतम।
लिँदैन कोही नि।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यात्रा चुद्धार कथा प्रसङ्ग या कुन्देन तु तुषारहार धवला या शुक्रवर्षावृता या वीणा वर्धन मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर पटविद विदै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष धाडा कायन वाचा मनसिन्धवा बुद्ध नवानी श्वेत स्वागतम करौ मे सकल परस्मै नारायणेति समर्पित श्री सुतानी परमेश्वर्याय नमः।